फर्सी नेटवर्क हेर्न कै लागी।
अब भनौँ न, मान्छेले केही चस्मा छोड्छ, घडी छोड्छ, मोबाइल छोड्छ, म गाडी नै छोडेर आइदिएँ
गाडी नै छोडेर
यो चाहिँ हँसी हो।
भयो। अब
नुनदेखि सुनसम्म उहाँले नै ल्याउनुहुन्छ।
सुन त।
उहाँले आफ्नो कुरो लुकाउनु भयो। त्यो मेकअप गर्दाखेरि चाहिँ 1 घन्टा लाग्ने टाइम चाहिँ कहाँ कहाँ गयो त्यो चाहिँ हेर्नु त, जहिले पनि हो। तर अरूलाई चाहिँ त्यस्तो नगरिदिनुहोस् भन्छु होइन। कहिलेकाहीँ रिस उठिरहेको बेलामा खानामा चाहिँ अलिक बढी खुर्सानी हालिदिने,
Oh my God!
खाएर टेस्ट गर भनेर भन्छ, अनि खान्छ कि, अनि खाएपछि कहाँ पिरो छ भनेर, यहाँ आँखा रातो भइसक्यो, कहाँ पिरो छ, पोल खोल्नै पर्ने बाध्यता भएर खोल्नु पर्यो, के गर्ने अब।
जानी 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 जानी।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ र यो पिरती हो, साथमा छु म राधिका। र आज हामीसँग पिरतीमा आफ्ना पिरतीका कुराहरू, आफ्नो वैवाहिक जीवनको अनुभव र प्रेमको त्यो अनुभूति सेयर गर्नको लागि गायक सचिन रौनियार र उहाँकी श्रीमती रितिका रौनियार हुनुहुन्छ। भन्दा पनि हामी चाहिँ उहाँकै निवासमा आइपुगेका छौँ आज उहाँहरूको वैवाहिक जीवनको अनुभव सुन्नको लागि, उहाँहरूको वैवाहिक जीवनको अनुभव बाँड्नको लागि। र अहिले चाहिँ हामी यो जोडीलाई स्वागत गर्छौँ र त्यस पछाडि उहाँहरूको पिरतीका कुराकानीहरू कोट्याउँछौँ। फर्स्ट नेटवर्कको पिरतीमा स्वागत छ सचिन दाई र रेबिका भाउजूलाई।
नमस्ते।
सही भने है मैले हजुरको नाम?
रितिका।
रितिका। एकछिन कन्फ्युज भइरहेको थिएँ कि मैले।
Thank you, thank you so much for having us in the show.
Ritika, okay, अब चाहिँ बिर्सिनँ है म।
हजुर, एकदम फाइन, पानी परिरहेछ, रमाइलो भइरहेछ तपाईँसँग यसरी कुरा गर्दाखेरि।
सन्चै हुनुहुन्छ दुवैजना? कति वर्ष भयो त अहिले तपाईँहरूको वैवाहिक सम्बन्धको यो यात्रा चाहिँ कति वर्षमा दौडिरहेछ
कति 23 वर्ष, 23 वर्ष भयो,
23 वर्ष रनिङ।
है? कस्तो रह्यो यो सचिन दाईसँगको 23 वर्षको वैवाहिक यात्रा सरसर्ती सम्झिँदाखेरि हजुरलाई कस्तो लाग्छ
23 भयो।
राम्रो छ लाग्यो, धेरै राम्रो छ, अहिलेसम्म धेरै राम्रो छ।
है? खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ है उहाँको मायाबाट?
एकदम एकदम।
जस्तो तपाईँहरूको एरेन्ज म्यारेज भयो हो?
हजुर, arrange marriage, kind of arrange marriage. पहिला
पहिला परिवारमा मम्मी गएर हेर्नुभयो, अनि त्यसपछि भेटेपछि हाम्रो अनि बिहा ठिक भएपछि हामी फेरि जुन लभ म्यारेज जस्तो हुन्छ नि त्यो गरेर अनि बिहा भयो।
हजुर। भन्नाले केही टाइम लभ पनि गर्नुभयो क्या हो?
केही टाइम केही समयसम्म लभ गरेँ,
कति महिनासम्म चल्यो त अफेयर
त्यही 2-4 महिना।
2 महिना।
है? भनेपछि त्यो टाइम तपाईँहरूले एकअर्कालाई बुझ्नको लागि राख्नुभएको होला सायद होइन, चिन्नको लागि कि?
हजुर, त्यो दौरानमा चाहिँ एकपल्ट अब भेटेर कुराकानी गर्ने, यताउता जाने, अनि त्यसपछि एकअर्कालाई बुझ्ने समयमा चाहिँ त्यो कुराहरू गरियो।
हजुर। कस्तो पाउनुभयो फर्स्टमा जब हजुरको आमाले हेर्नुभयो होइन उहाँलाई, हाम्रो रितिका भाउजूलाई चाहिँ हेरेर आइसके पछाडि जब तपाईँले फर्स्ट टाइम हेर्नुभयो नि उहाँलाई, के कुरा नोटिस गर्नुभएको थियो, उहाँ कस्तो लागेको थियो तपाईँलाई?
हजुर हजुर, त्यतिखेर अब भनौँ न उमेर पनि अब यङ टिनेज थियो है।
अहिले त यति राम्री हुनुहुन्छ भाउजू, त्यो टाइममा त कति राम्री हुनुहुन्थ्यो होला
अनि हामी अब मलाई चाहिँ मेरो पहिल्यै ऊ के थियो भन्दाखेरि उसले पनि मलाई सोध्छ क्या होइन, कहिलेकाहीँ के सोध्छ भने के चाहिँ देख्नुभयो होइन ममा होइन, तपाईँले चाहिँ ओके गर्नुभयो भनेर भन्यो।
ममा?
अनि मैले भने मैले मात्र ओके गरेँ होइन नि त, तिमीले पनि त ओके गरे नि। अनि त्यसपछि त्यो बेलामा चाहिँ फिल्मको लहर चलेको थियो, त्यो दिलवाले दुल्हनिया ले जाएंगे भन्ने थियो नि है, त्यो चाहिँ
अह, शाहरुख खानको
हो, त्यो बेला रहेको थियो।
त्यो फिल्मको असर थियो। अनि त्यहाँबाट तिमीलाई हेरेर के घन्टी बज्यो भनेर भने क्या
दिमागको कि दिलको घन्टी?
त्यो चाहिँ होइन। अनि त्यो डायलग चाहिँ मैले उसलाई भने होइन, अनि त्यो भन्दाखेरि चाहिँ ऊ पनि खुब हाँसेको थियो।
मुभीको।
अनि मैले पनि उसलाई सोधेँ, अनि राम्रो लाग्नु भयो भनेर सिम्पली उसले भन्यो। अनि त्यही हिसाबले चाहिँ अगाडि बढ्यो।
भाउजूलाई के कुरा मन परेको थियो सचिन दाईको त्यो टाइममा?
त्यो टाइममा उहाँको आँखा।
आँखा।
म जब उहाँ रुममा बसिराख्नु भएको थियो, कोठामा बसिराख्नु भएको थियो स्टुलमा, अनि म इन्ट्री गर्दाखेरि उहाँ यसो गरेर हेर्नुभयो आँखामाथि, अनि त्यो बेला उहाँको आँखा मन पऱ्यो।
भनेपछि फर्स्टमा आँखामा आँखा नै जुध्याएको थियो।
हजुर,
एकदमै रोमान्टिक रहेछ त फर्स्ट भेटको प्रसङ्ग पनि होइन?
हजुर, त्यही अब त्यस्तै त्यस्तै चिज त हो नि। अब पछि पछि हुँदै जाँदाखेरि त कसले त्यस्तो चिजहरू याद राख्छ र।
याद
त्यही त, पछि पछि त अरू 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 बढ्दै जान्छ नि त होइन याद गर्ने चिजहरू।
अब अहिले हाम्रो कुनै पनि कपालको मलाई लाग्छ सुरु सुरुको आयाम र अलि पछाडिको आयाम चाहिँ अलि फरक हुन्छ,
अहिलेको फरक हुन्छ,
हो।
किनभने अब फ्यामिली भइसकेपछि बच्चा बुच्चीहरू हुन्छ, मायाको सेयरिङहरू हुन थाल्छ फ्यामिलीमा अरू पर्सनहरूसँग पनि, र त्यो डिस्ट्रिब्युसन भएपछि मायाको आकार प्रकार स्वरूपहरू पनि फरक हुन्छ नि त।
बच्चाहरू हुन्छ।
अनि त्यसैमा अब त्यस्तै किसिमबाट अहिले चलिरहेछ भनौँ न। भन्न खोजेको के भन्दाखेरि मायाको आकार प्रकार भलै फरक होस्, तर माया चाहिँ कम हुँदैन।
जस्तो तपाईँहरूको विवाह कति सालमा भएको थियो? 23 वर्ष भनेपछि
2052 होइन,
52 52 51 यस्तै होला, यस्तै होला।
51।
जग्गेमा बस्दाखेरिको मोमेन्ट हजुरलाई याद छ? के कुरा मिस गर्नुहुन्छ त्यो टाइमको? तपाईँ बिहे गर्नको लागि जब जग्गेमा बस्नुहुन्छ नि त्यो टाइमको हो, कतिको रुनुभयो भाउजू?
मम्मी आमा बुवाले। हजुर,
केटी मान्छेहरू त नर्मली रुन्छ नि बिहेमा त,
रुएँ
के सम्झेर रुनु भएको थियो हजुर?
आफ्नो ड्याडीलाई।
है, जस्तो सचिन दाईको घरमा गृह प्रवेश गर्दाखेरि तपाईँको मनमा के कस्तो किसिमको हलचल थियो?
हजुर,
किनभने नयाँ घरमा जाने, नयाँ लाइफको सुरुवात गर्ने भनिसकेपछि केटी मान्छेहरूलाई अलिकति डर होइन, नर्भसनेस त्यस्तो हुन्छ अरे कि।
खास त्यति डर थिएन, किनकि पहिले नै म उहाँसँग भेटेर मम्मीहरूसँग भेटेर अलिक फ्यामिली जस्तो भइसकेको थियो।
डेट पनि गइसक्नु भएको रहेछ।
हजुर, अनि मम्मीसँग पनि राम्रै भइसकेको थियो, त्यसैले त्यति डर लागेको थिएन।
ए ए, चिनजान राम्रो भइसकेको थियो परिवारसँग।
राम्रो। हजुर
ओके, जस्तो बिहे पछाडि जब फर्स्ट टाइम ससुराली जानुभयो, त्यस पछाडि सचिन दाईको त्यो फर्स्ट डे कस्तो रह्यो ससुरालीमा?
फर्स्टले त अब त्यो राजा नि त्यतिखेर त संसारको सबभन्दा मै हो मै हो भन्ने हुन्थ्यो नि त होइन।
ज्वाइँ राजा
अब ल गएपछि के के गर्दो रहेछ नि हेरौँ न त, अब पुरा क्या त्यो एकदम हुन्छ नि, एकदम त्यो एकदम हिरो स्टाइलमा।
सत्कार कसरी हुँदो रहेछ? हिरो स्टाइलमा हो नि होइन?
अनि त्यसपछि एउटा गमक्क परेर गएको। तर त्यहाँ गएपछि त त्यो हुन त फ्यामिलियर पहिल्यैदेखि, तर एज अ ज्वाइँ होइन, ज्वाइँ साहब चाहिँ कसरी उहाँहरूले welcome गर्नुहुन्छ कसरी भन्ने चाहिँ मलाई पनि लागिरहेको थियो।
हजुर।
तर राम्रो गरिदिनु भयो उहाँहरूले चाहिँ, इजी गरिदिनु भयो। म पनि इजी हुँदै गएँ बिस्तारै बिस्तारै। पछि त एउटा स्टेज यस्तो आयो कि एकदम हाँसखेल गर्ने फ्रेन्ड जस्तो भयो हामी सबैजना, सासू ससुरा अनि सालो साली अनि हामी सबैजना एउटा फ्यामिली जस्तो हुँदाखेरिको अवस्थामा त्यो इजी हुँदै गएपछि चाहिँ रमाइलो लाग्न थाल्यो। सुरुमा चाहिँ ज्वाइँ बनेर गएको, पछि छोरा बनेर फर्किएँ।
र ज्वाइँ बनेर जाँदाखेरि त अलिकति अप्ठ्यारो पनि लाग्छ अरे होइन?
हजुर, डेफिनेटली एकदम।
किनभने सहजता त्यति हुँदैन, कम्फर्ट भन्ने नि।
हो, त्यही मैले भनेको कि त्यो कम्फर्ट जोन नै भएन हाम्रो। एउटा कुरो त त्यो भयो सुरुमा जाँदाखेरिको अवस्थामा। अब के जति भन्यो एउटा बाउन्ड्री त भइ नै हाल्छ जस्तो सुकै भए पनि, तर त्यो भए पनि एउटा रेस्पेक्टको लेभलमा जाँदाखेरिको अवस्थामा अलिकति अड जस्तो है, अलिकति कसरी अब कुरा गरौँ, कसरी के जवाब दिउँ होइन, त्यसरी त्यो चिजहरू हुन्छ।
ओ सुरु गरौँ होइन?
अभियसली सिम्पल त्यो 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 भएको थियो, मलाई पनि भएको थियो, अप्ठ्यारो चाहिँ भएको थियो।
ओके, जस्तो पहिले घुलमिल भइसक्यो भन्नुभयो, तर कामहरूलाई लिएर व्यवहारहरूलाई लिएर घुलमिल हुन कति टाइम लाग्थ्यो तपाईँलाई सचिन दाईको घरमा त? किनभने बुहारी आइसकेपछि त सबै घर व्यवहार सम्हाल्ने भन्ने हाम्रो रुल छ नि त होइन?
हजुर हजुर
सायद तपाईँहरूको पनि त्यही नै थियो होला।
हजुर,
त्यो बानी पर्न चाहिँ कति टाइम लाग्यो हजुरलाई?
धेरै टाइम लागेन, 1-1.5 महिना यसो। अब मम्मी पनि धेरै कुराहरू सिकाउनु भयो, यहाँको के छ कस्तो छ सबै कुराहरू सिकाउनु भयो, त्यसले गर्दा धेरै टाइम लागेन।
छिटै घुलमिल हुनुभयो है?
हजुर,
बिहेभन्दा अगाडि तपाईँहरूले केही टाइम त राख्नुभयो एकअर्कालाई चिन्नलाई होइन?
हजुर।
तर त्यो टाइममा पनि तपाईँहरूलाई थाहा नभएको ह्याबिट जब तपाईँहरूले बिहेपछि थाहा पाउनुभयो एकअर्काको, त्यस्तो के चाहिँ नयाँ बानी थाहा पाउनुभयो हजुरले भाउजूको बारेमा बिहे पछाडि?
अब बिहेभन्दा अगाडि त सबै कुरा राम्रो राम्रै लाग्छ मान्छेलाई, तर यथार्थमा टेक्नु पर्दाखेरि बिहेपछि चाहिँ केही कुराहरू जो कि थाहा पाउँदै जान्छ नि मान्छेले, त्यो प्रोसेसमा मैले थाहा पाएँ जस्तो उहाँको बिर्सिने बानी है, अलिकति बढी बिर्सिनु चाहिँ उहाँ पनि क्या, तर
हजुर। हजुर। हजुर पनि
फेरि मेरो आफ्नै कथा व्यथा छ कि है।
ए भनेपछि मिल्दो रहेछ नि त।
अनि त्यो कुरा पनि सोच्दाखेरि भन्छ नि, जहिले पनि अलवेज थिङ्क एबाउट पोजिटिभ मात्रै भनेर भन्छ नि, त्यो अनुसारले चाहिँ मलाई चाहिँ के फिल भयो भने ठिकै छ, म पनि बिर्सिन्छु, ऊ पनि बिर्सिन्छ, बिर्सिँदो रहेछ।
मिल्दो रहेछ।
तर पनि मैले कहिलेकाहीँ उसलाई डायलग दिने कि होइन कति बिर्सिने, कति साह्रो बिर्सिने हो यो मान्छे त भनेर मैले चाहिँ उसलाई भन्ने। अनि त्यो भन्दाखेरिको अवस्थामा चाहिँ बिस्तारै बिस्तारै, सुरुमा त उसलाई थाहा थिएन, अनि बिस्तारै बिस्तारै मैले लुकाउँदा लुकाउँदै पनि थाहा पाउँदै गयो उसले पनि, अनि तपाईँ पनि त बिर्सिने भनेर भन्न थाल्यो कि।
हजुर। एकअर्कालाई ब्लेम गर्ने ठाउँ भयो होइन?
त्यो भयो क्या।
जस्तो हजुरले जस्तो गाडी नै बिर्सेर घर आएर फेरि गएर ल्याउने त भाउजूको भएको छैन नि।
छैन छैन, त्यस्तो छैन,
त्यति ठुलो रूपबाट चाहिँ बिर्सिँदैन।
ओके, दाइले एकचोटि सेयर गर्नुभएको थियो कि हामी रेडियो प्रोग्राममा कुराकानी गर्दाखेरि होइन, एक ठाउँबाट गाडी नै बिर्सेर फेरि घर गएर होइन फेरि गाडी लिएर आएँ भन्दै हुनुहुन्थ्यो कि,
त्यस्तो त। हजुर हजुर हजुर, गरेर। हजुर हजुर,
हजुर हजुर।
त्यो के हो खासमा त्यो कुरा भाउजू भनिदिनु न अलिकति। बिर्सिने बानी त दाइको।
त्यो सायद बिहाभन्दा पहिला भएको थियो।
बिहाभन्दा पहिल्यै भएको हो त्यो चाहिँ
ए ए ए
बिहाभन्दा पहिला भयो।
बिहाभन्दा अलिकति पहिला भएको थियो। अनि त्यो बिहाभन्दा पहिला भएको अवस्थामा चाहिँ वास्तवमा त्यो घटना चाहिँ सही नै भएको हो कि, तर त्यो चाहिँ एउटा मेरो लाइफको चाहिँ नमेटिने एउटा मोमेन्ट जस्तो लाग्यो कि मलाई, कि अब भनौँ न मान्छेले केही चस्मा छोड्छ, घडी छोड्छ, मोबाइल छोड्छ, म गाडी नै छोडेर आइदिएँ
गाडी नै छोडेर
यो चाहिँ हँसी हो।
भयो, अब कसरी भयो।
केही सम्झनामा हुनुहुन्थ्यो कि केही याद गरिराख्नु भएको थियो, अनि याद गर्दै गर्दै घर पुग्नु भयो, गाडी बिर्सिनु भयो होला।
तर हेर्नु है, आयो झटारो आयो,
भाउजू के छिटो घर आउन हतार भयो कि?
अब खोइ के हो के हो है।
त्यो त उहाँलाई थाहा होला नि त।
जस्तो हजुरले चाहिँ के कुरा नोटिस गर्नुभयो दाइको बिहे पछाडि के हुन्छ नि, बिहेभन्दा अगाडि थाहा नभएको कुरा बिहेपछि के थाहा पाउनुभयो, नयाँ कुरा, नयाँ ह्याबिट हुन्छ नि?
उहाँको उहाँ सानो सानो कुरामा अलि रिसाउनुहुन्थ्यो, मतलब ठुलो कुरा हुँदाखेरि नरिसाउने, सानो कुरामा रिसाउने कुराहरू यस्तो थाहा पाएको मैले।
हो?
हजुर।
अब सानो सानो कुरा भन्नाले के भनिदिनु न त, त्यो पनि सानो कुरामा चाहिँ के भनेर भनिदिनु न त।
सानो कुरामा चाहिँ के छ अलिकति जाऊँ न डिटेलमा होइन?
अब कुनै सानो गल्ती मसँग भइदियो भने त्यस्तो खालको गल्तीहरू, सानो सानो गल्तीहरूमा रिसाउनुहुन्थ्यो।
रिसाउनुहुन्छ है
सिम्पली
त्यो कुरा
घरको?
मलाई चाहिँ के लाग्थ्यो भने नि, जस्तो अब कुनै पनि घर आउँदाखेरि चिटिको अब जहाँ पनि जहाँ जे कुरा जहाँ मेरो जे सामान चाहिँ होइन,
सामानहरू ठाउँ ठाउँमा होस्, जे सामान जे त्यो ठ्याक्कै ठाउँमा होस्, उहाँको सामानहरू फिजिए कोठा एकदम निट एन्ड क्लिन होस्, त्यस्तो। अब त मेरो बानी कि अलि केयरलेस गर्दाखेरि कुनै सामान उठाएँ त्यहाँको त्यहाँ राखिदिएँ, त्यसले गर्दा रिसाउनुहुन्थ्यो।
त्यो चाहनुहुन्छ उहाँ चाहिँ, यदि त्यसले गर्दा रिसाउनुहुन्छ ओके, तपाईँहरूको डिस्कस कतिको पर्छ, झगडा पर्छ त्यस्तो कुराहरूले? किनभने बुढाबुढीमा चाहिँ त्यसै घरको सानो सानो कुराले चाहिँ झगडा पर्छ भनिन्छ कि।
अलिअलि एकदम ठुलो झगडा हुँदैन,
त्यस्तो धेरै झगडा हुँदैन हाम्रो। त्यो सानो सानोतिनो कुराहरूमा डिस्कसन फेरि मैले बोल्यो भने ऊ चुप लाग्छ, उसले बोल्यो भने म चुप लाग्छु, त्यस्तो।
अलिकता रिसाउने उहाँ बोलेपछि एकछिन उहाँलाई छोडिदिनुपर्छ अनि फेरि उहाँ शान्त भइहाल्नुहुन्छ।
बोल्ने भने फेरि जवाफ आउँछ हो?
डिस्कस अब मुख लगायो भने धेरै ठुलो हुन्छ, त्यसैले उहाँलाई छाडिदिनुपर्छ, एकछिन एक्लै छाडिदिने अनि फेरि ठिक हुन्छ।
अनि उहाँ रिसाउनु भयो होला, म चुप लाग्दिन्छु फेरि, त्यस्तो हुन्छ।
ए त्यो चाहिँ गर्नुहुन्छ तपाईँ। ओके, घरको काममा दाइले कतिको सघाउनुहुन्छ? भ्याउन त भ्याउनु नहोला होइन?
उहाँ अब बिहानै निस्किनुहुन्छ, बेलुका आउनुहुन्छ, त्यति बिहान, तर कहिलेकाहीँ छुट्टीको बेलामा उहाँको मन लागेमा कुक गर्नुहुन्छ।
के के पकाउनुहुन्छ दाइले मिठो
उहाँ मटन मासुहरू ननभेजहरू एकदम मिठो बनाउनुहुन्छ, एकदम।
है, टेस्टी बनाउनुहुन्छ? जस्तो हुन्छ नि कहिलेकाहीँ एकदमै केही खानेकुरा खान मन लाग्यो भने ओहो आज त उहाँलाई पकाउन लाउनु पऱ्यो, उहाँको हातको खानु पऱ्यो भन्ने सोच भयो भने तपाईँ के चाहिँ पकाउन लाउनुहुन्छ? मटनै हो कि?
मटन हो एकदम मिठो बनाउनुहुन्छ, एकदम मिठो बनाउनुहुन्छ।
त्यति टेस्टी बनाउनुहुन्छ हो? ओके, भाउजूले चाहिँ के मिठो बनाउनुहुन्छ दाइ? हजुरलाई चाहिँ के टेस्टी लाग्छ उहाँले बनाएको?
उहाँको सुरु सुरुमा आउँदाखेरि चाहिँ त्यति सिक्नु भएको थिएन उहाँले है,
हजुर।
जसको पनि त्यही हुन्छ कि।
सुरुमा आउँदाखेरि चाहिँ त्यो।
अब हामी उतातिर त्यति ननभेज नखाने, भेजिटेरियन मेरो मम्मीहरू, यहाँ उहाँलाई त ननभेज चाहिन्छ यहाँ आएर।
हजुर,
अब मम्मीको हातको टेस्ट उहाँको अब सिक्दा सिक्दा टाइम लाग्यो, त्यसैले
अनि त्यसपछि चाहिँ उसले राम्रो राम्रो चिजहरू अब जे बनाए पनि अब घरको खाना मिठो लाग्छ मलाई, बाहिरको खाना मिठै लाग्दैन, म त्यति खाँदिनँ बाहिरको खाना
बाहिर उहाँ खाना खानुहुन्न,
एकदमै होम फुडलाई प्रायोरिटीमा राख्नुहुन्छ होइन?
प्रायोरिटीमा। किनभने अब एउटा चाहिँ कस्तो छ भने हाम्रो फ्यामिली खानदानी भनौँ न होइन, हामी अलिकति बढी फुडी के, हामी चाहिँ फुडी र फुडमा चाहिँ एकदम चुजी त्यसमाथि पनि, र त्यो भएर चाहिँ हामी खानापिनामा चाहिँ अरू कुरामा चाहिँ कम्प्रोमाइज गरिएला, तर खानापिनामा चाहिँ कम्प्रोमाइज
हजुर हजुर, हो, नो कम्प्रोमाइज।
एकदम कम्प्रोमाइज हुँदैन।
गर्दैन एकदम।
खाना खाइसकेपछि राति रेस्लिङ हेर्नुहुन्छ फेरि, पहिला पहिला, अहिले होइन, सुरु सुरु बिहा गर्दा आउँदाखेरि रेस्लिङ हेर्नुहुन्थ्यो, अनि भोक लाग्यो यो बनाएर आउने त मलाई बानी नभएर त्यो सब कुरामा अलि पछि गाह्रो हुन्थ्यो।
हजुर, रातिमा गाह्रो भयो होला।
अनि
ओ my God, जब खाना खाएर सुतिसकेको मान्छे होइन, तपाईँ त सुतिसक्नु भएको हुन्थ्यो होला नि त।
त्यति अब रेस्लिङ आउँथ्यो, रेस्लिङ हेर्नुहुन्थ्यो, उहाँसँग हुन्थेँ, तैपनि बेडमा।
ओ my God, रातीमा पनि खाना खाइसकेपछि अर्को लट चाहिने फेरि।
होइन, अहिले पनि यदा कदा त्यो बानी चाहिँ कहिले कतै कतै छ।
पहिला तर धेरै धेरै होइन, अब स्वादको अनुसार थोरै थोरै डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू
अहिले त भाउजू बानी परिसक्नु भयो होला नि त, पहिल्यै रेडी बनाएर राखिदिनुहुन्छ होला राति चाहिन्छ भनेर होइन?
अहिले प्रायः जसो गर्छ, अहिले प्रायः जसो।
किनभने त्यो बेलामा थाहा हुँदैन नि त, अलि चिनिसकेका हुँदैन होइन?
हजुर हजुर, त्यो एकअर्काको बानी पर्या पनि हुँदैन नि त।
जस्तो ओ
अब उसलाई केमा कम्फर्ट छ, मलाई केमा कम्फर्ट छ भन्ने बिस्तारै बिस्तारै थाहा हुँदै गएपछि चाहिँ सजिलो हुँदै जान्छ।
दाइ अलिकति हजुरको बिजनेसको बारेमा पनि भनिदिन दर्शकलाई, किनभने हामीले बिजनेस बिजनेस त भन्यौँ, खासमा कति दर्शक कन्फ्युज भइसक्नु भयो होला खासमा सचिन दाइले चाहिँ के बिजनेस गर्नुहुन्छ त भनेर पनि कि।
हजुर, मेरो गोल्ड सिल्भर सुन चाँदीको सोरुम छ, अनि गहना सम्बन्धी कामहरू चाहिँ यो
यो चाहिँ कहाँ छ? अलिकति ग्राहक बढाउने काम पनि गरौँ न।
चाहिँ इन्द्रचोक मखनटोल न्यु रोडमा हामीले गरेको धेरै भयो, 20-25 वर्षै भइसक्यो।
हजुर,
अनि त्यही व्यवसायको रूपमा त्यो छ, पेसाको रूपमा भनौँ, मेन पेसा चाहिँ त्यो भयो।
मेन पेसा चाहिँ त्यो भयो,
अब साइडमा चाहिँ हामीले यो गायकी भनेको एउटा सोखको रूपबाट, किनभने
गीत सङ्गीतलाई पनि। पछिल्लो समयमा दाइले मोडलिङ पनि गर्नुभएको छ। हजुर, तपाईँले हेर्नुभयो कि भएन उहाँको भिडियो माया सर र
हेरेको छु।
कस्तो लाग्यो त?
धेरै राम्रो राम्रो लाग्यो पहिला।
अहिलेको एकदमै टिपटप हिरोइनसँग एकदमै मजाले नाच्नुभएको छ उहाँ, कतिको जोडी मिले जस्तो लाग्यो हजुरलाई है?
हजुर हजुर, राम्रो जोडी मिलाएको छ।
भनेपछि आँचलसँगै जोडी मिलायो हो दाइको त्यो भिडियोमा?
पहिला पहिला यो भिडियोमा त आँचलसँग जोडी मिल्याएको छ, राम्रो भएछ यो भिडियो, धेरै नै राम्रो भएछ।
हजुर,
तर पहिला पहिला पनि भिडियोहरू उहाँले गर्नुभएको थियो बिहा आउनुभन्दा, त्यो बेला रिङ्कु है, उहाँको रिङ्कुसँग एकदम राम्रो जोडी मिल्थ्यो। उहाँको पहिलाको पनि भिडियोहरू राम्रो,
मेरो पुरानो गीतहरू छ नि,
ए ए ए ए
पुरानो गीतहरू।
त्यो पुरानो गीतहरूमा चाहिँ त्यतिखेर भनौँ न आजभन्दा 20 वर्ष अगाडिको कुरो, त्यतिखेर चाहिँ जब सुरु सुरुमा चाहिँ म बिस्तारै स्टारडममा जाँदै थिएँ, त्यतिखेरको अवस्थामा चाहिँ जो मोडलिङमा मलाई लकी हुनुभयो उहाँ चाहिँ रिङ्कु श्रेष्ठजी हुनुहुन्थ्यो।
20 वर्ष रिङ्कु श्रेष्ठ।
ए ए ए
अनि उहाँसँग 3-4वटा भिडियोमा गरेँ मैले, सबै भिडियोजहरू चाहिँ हिट भयो त्यतिखेर त्यो बेलामा।
ए ए
अनि so in that sense also कि हामी त्यो उसँगको एसोसिएसन चाहिँ मेरो लकी छ भन्ने भयो र हेर्दाखेरि पनि राम्रै देखिन्थ्यो भन्ने फिडब्याकहरू थियो त्यतिखेर पनि।
एकअर्काको लागि लकी छौँ भन्ने। सायद दर्शकले मन पराएकै भएर चल्या भनौँ न होइन, किनभने उहाँहरूको माया कति छ, कसरी माया गर्नुहुन्छ भन्ने कुराले नै हामी त्यो सक्सेस मापन गर्छौँ कि यो गीत सङ्गीतमा चाहिँ।
त्यसरी नै हो। हजुर हजुर हजुर,
ओके, कुनै गीत सुनेर कुनै भिडियो हेरेर भाउजूले हुन्छ नि यो चाहिँ भएन है, तपाईँले यसमा यो नगराए भए हुन्थ्यो भन्ने किसिमको फिडब्याक दिनुभएको छ कुनै टाइम?
एकदम एकदम उहाँले एकदम फेयर कमेन्टहरू गर्नुहुन्छ, किनभने म कुनै पनि काम गरेर आएँ यो म्युजिक सम्बन्धी भने म उहाँलाई सुनाउँछु, उहाँलाई देखाउँछु।
हजुर।
घरमा अब बच्चा बुच्चीहरू भयो उहाँहरूको पनि फिडब्याक लिन्छु, किनभने प्रत्येकको आफ्नो इन्डिभिजुअलिटीको अनुसारले चाहिँ उहाँहरूले आफ्नो राय व्यक्त गर्नुहुन्छ। त्यसमा भन्नुहुन्छ उहाँहरू, यहाँ यसमा यो भइदिया भए हुन्थ्यो, यसमा यो भइदिया भए हुन्थ्यो। छोरीले किबोर्ड सिक्नुहुन्छ, छोराले भोकलमा गर्दै हुनुहुन्छ, अनि उहाँ चाहिँ हेर्नुहुन्छ, उहाँ चाहिँ एकदम क्रिटिक्सको रूपबाट चाहिँ अगाडि आउनुहुन्छ, यहाँ यो भएन भन्नुहुन्छ।
वाउ, म्युजिकतिरै इन्ट्रेस्टेड। एकदमै फ्यामिली
त्यस्तो छैन, तर त्यो जरुरी पनि छ जस्तो लाग्छ मलाई, किनभने अनेस्ट कन्फेसन एउटा भइदियो भने अगाडि बढ्न सजिलो हुन्छ।
हो
त्यसपछि बाहिरबाट आउने फिडब्याकहरू त हामीले ध्यान दिनु नै पर्यो, त्यस्तो चाहिँ छ, उहाँहरूले भन्नुहुन्छ।
हो, एकदमै त्यो चाहिँ है। ओके, जस्तो एकजना छोरा एकजना छोरी है तपाईँहरूको, त्यो बारेमा पनि भनिदिनु भाउजू अलिकति।
हजुर,
सन्तान कतिमा पढ्नुहुन्छ, के गर्दै हुनुहुन्छ?
मेरो ठुलो चाहिने छोरी हो, त्यो अहिले 12को एक्जाम दिएर बिबिएको तयारी गर्दैछ।
ए ए ए
अनि छोरा छ एउटा, त्यो 9 रनिङ 9मा छ, त्यो 4 क्लासमा पढ्छ।
ए ए 9 इयर्सको चाहिँ बाबु होइन।
हजुर हजुर,
जस्तो छोराछोरीको इन्ट्रेस्ट त म्युजिकमा रहेछ दाइ, के छ हजुरलाई यही फिल्डमा आएर के गर्दै हुन्थ्यो भन्ने छ अथवा होइन यिनीहरू चाहिँ बिजनेसमा लाग्नुपर्छ, अरू नै फिल्डमा एक्टिभ हुनुपर्छ भन्ने सोच छ?
होइन, म चाहिँ एउटा उदार किसिमको प्यारेन्ट्स हो होइन। छोराछोरीलाई जे चिजमा इन्ट्रेस्ट लाग्छ उनीहरू त्यतैतिर जाओस्, म्युजिकमा इन्ट्रेस्ट छ म्युजिकमै जाओस्, पढाइमा लागेर चाहिँ केही बन्छु भनेर इन्ट्रेस्ट छ भने त्यतैतिर जाओस्। उनीहरूलाई फ्रिली हामीले चाहिँ एउटा काउन्सिलिङ गरिदिनुपर्छ, यो यस्तो हो, यो उस्तो हो भनेर एज अ प्यारेन्ट्स होइन, र यसको स्कोप यो छ, यसको स्कोप यो छ भनेर उनीहरूलाई बुझाइदियो भने उनीहरू आफ्नो बाटोमा लाग्छन्।
हजुर।
त्यसैले गर्दाखेरि त्यो खुला बाटो छ, मेरो कुनै रेस्ट्रिक्सन र बाउन्ड्री हाम्रो छैन।
छैन
छोराछोरीमा चाहिँ कुनै भेदभाव पनि छैन र रेस्ट्रिक्सन पनि छैन।
रेस्पेक्ट पनि छैन, जे मन लाग्छ
जुन मन लाग्छ त्यो उनीहरूको इन्ट्रेस्ट अनुसार चाहिँ फ्रिडम
फ्रिडम, एकदम
फ्रिडम छ।
त्यो हामीले दिएको छ।
राम्रो कामको लागि त स्वतन्त्र छोड्नु नै राम्रो हुन्छ नि त फेरि होइन, किनभने उनीहरूको भित्री मनदेखि चाहेको काम गर्न पायो भने मात्रै प्रगति हुन्छ भनिन्छ कि जसको पनि।
डेफिनेटली डेफिनेटली, हजुर हजुर, एक्ज्याक्टली।
ओके, अब चाहिँ म तपाईँहरूलाई के प्रश्न गर्छु, यो प्रश्नमा चाहिँ खासमा यो डिसिजन चाहिँ कसले लिन्छ भनेर तपाईँहरूले भन्नुपर्नेछ। ओके, कहिलेकाहीँ एकदमै काममा बिजी भएर अब भ्याकेसनमा जानुपर्छ भनेर चाहिँ डिसिजन कसले गर्छ दाइ? दुईजना मध्ये कतिको जानुहुन्छ तपाईँहरू भ्याकेसनमा?
उहाँले गर्नु,
मैले नै गर्छु त्यो डिसिजन, किनभने अब त्यो कामको प्रेसर एकातिर हुन्छ, अब उहाँले चाहिँ म्यानेज गरिदिनुहुन्छ त्यो चिजलाई होइन, तर त्यो डिसिजन चाहिँ मैले लिन्छु, किनभने त्यो टाइमिङको चाहिँ कुरा मिलाउनको लागि चाहिँ पहिला त मलाई
हजुर।
उहाँलाई नै मिलाउन पर्छ
फुर्सद हुनु पर्यो। त्यसैले गर्दाखेरि त्यसको डिसिजन मैले लिन्छु, तर म्यानेजमेन्टको डिसिजन चाहिँ उहाँले लिनुहुन्छ।
कहिलेकाहीँ दाइले लिएको डिसिजन हजुरले होइन भनेर इन्कार गर्नुभएको छ कुनै टाइम?
कहिलेकाहीँ।
कस्तो सिचुएसनमा चाहिँ हुन्छ त्यस्तो?
अब उहाँको के बानी छ भने कहीँ जानु छ भने अब यसो बसिराख्नुहुन्छ नि, हिँड अब जाने हो, अकस्मात एकदम अचानक भन्नुहुन्छ अब छिटो छिटो तिमीहरू तयार हो, कहाँ यसरी हुन्छ, पहिला भन्नु अनि पहिला भनेर अनि मात्र हुन्छ, त्यस रेडी हुन टाइम लाग्छ, मिलाउन टाइम लाग्छ।
ए अकस्मात रेडी हुन टाइम लाग्छ
उहाँको बानी छ कि अहिलेको अहिले डिसिजन लिनुहुन्छ, टाइम एकदम टाइम दिइदिनुहुन्छ, यति टाइममा तयार हो नै त म हिँडेँ अब लुगासुगा लगाएर रेडी, लुगासुगा लगाएर आफै रेडी भएर बसिहाल्नुहुन्छ, भयो भयो भनेर घरको।
तत्काल। ओ my God, त्यस्तो धम्की पनि आउँछ, घुर्की पनि आउँदो रहेछ। ओके, जस्तो छोराछोरीको विषयमा कसले डिसिजन लिन्छ? अब छोराछोरी कहाँ जाने, के खाने, कस्तो लाउने टाइपको पनि हुन्छ नि त फ्यामिलीमा होइन,
होइन, अब पढाइको मामला भयो, कहीँ जाने कुनै इम्पोर्टेन्ट कामहरू भयो, म पनि लिन्छु, तर उहाँसँग अलिक डिसिजन लिएर गर्ने, सल्लाह गरेर खानापिना यस्तो यस्तोमा
सल्लाह गर्नुहुन्छ।
तर प्रायः जसो घरको पार्ट चाहिँ उहाँले नै हेर्नुहुन्छ होइन, प्रायः जसो उहाँले नै डिसाइड गर्नुहुन्छ हरेक चिजको प्रायः जसो।
यता घरको प्रायः चाहिँ मैले गर्छु
हजुर।
र बाहिरकोमा पनि फाटोफुट्टो मैले उहाँले मलाई यसो गर्दा राम्रो हुन्छ भनेर भन्नुहुन्छ, मैले भन्छु it's okay just go ahead भनेर भन्ने हो त्यो।
भनेर सोधेर अनि decision लिने, उहाँलाई जानकारी दिएर इन्फर्म गर्नुपर्छ।
ए इन्फर्म त गर्नै पऱ्यो होइन।
हजुर,
ओके, किचनमा के पाक्छ भन्ने कुरा चाहिँ कसले डिसाइड गर्छ?
त्यो त उहाँले फुल्ली उहाँले।
मैले कहिलेकाहीँ उहाँसँग सोध्नु होइन,
म त दाइले हो कि जस्तो लागेको थियो, किनभने दाइले फुडी हुनुहुन्छ भन्नुभएको थियो नि।
होइन, मेरो अहिले यस्तो भयो नि त, मेरो टेस्टहरू सबै थाहा भयो नि त
ए
थाहा पाएर अनि
उहाँलाई, होइन।
ए ए ए
त्यो फेरि उहाँको चाहिँ कस्तो भने त्यो बिस्तारै क्रमिक सुधार भन्छ नि त होइन।
हजुर हजुर, त्यो त हुनै पऱ्यो नि होइन,
पहिला त्यो क्रमिक सुधारमा के छ भन्दाखेरि मलाई भेरिएसन चाहिँ दिनुहुन्छ उहाँले फुडमा होइन, टेस्टको भेरिएसन दिनुहुन्छ।
टेस्टको होइन। हजुर,
जस्तो बिहान एउटा चिज भने राति त्यो चिज रिपिट नहुने, एक हप्तासम्म रिपिट नहुने, त्यसलाई चाहिँ एक हप्ता पछि मात्रै त्यो किसिमको सेड्युलहरू बनाएर खानाको पनि त्यो एकदम एकदम हाम्रो घरमा चाहिँ के हुन्छ भने खानामा चाहिँ एकदम
ओहो, पुरै तालिका नै बनाउनु भएको छ हौ दाइको लागि।
बढी
नो अघि
कन्सियसनेस छ है।
कन्सियस हुनुपर्छ।
बरु के लाउने त्यो चाहिँ पछिको कुरो हो है,
छैन, त्यस्तो छैन।
हजुर,
खानामा एकदम सौखिन,
कहाँ जाने के लाउने त्यो चाहिँ होइन, तर फुडी चाहिँ हामी फुडी हो एकदम,
एकदमै टेस्टी खानुपर्ने रहेछ।
एकदम
त्यसमा त नो कम्प्रोमाइज। हामी बरु 2 रुपियाँ बाहिर जानमा कम खर्च गरे पनि खानामा 2 लाख रुपियाँ खर्च गर्न सक्ने
खानामा गर्नुहुन्न,
ओ my God,
mentality भएको मान्छे हामी चाहिँ खानामा
खानामा धेरै सौखिन हुनुहुन्छ त्यसमा
त्यो पहिलादेखि नै त्यो किसिमको भाउजू के?
चाहिँ। किनभने अब खोइ थाहा छैन, by the grace of God भन्नु कि by the grace of our parents भन्नु होइन, उहाँहरूले पनि त्यही किसिमबाट गर्नुहुन्थ्यो, हामीमा पनि त्यही चिज आयो, त्यस्तो भयो।
oh हजुर, ओके। भनेपछि खानामा धेरै नै खर्च हुने रहेछ यहाँ यसो बुझ्दै जाँदा।
धेरै
धेरै धेरै यो अब तपाईँले
महिनामा कतिसम्म खर्च भएको छ यो चाहिँ भाउजूलाई थाहा हुन्छ? किचनमा
ल किचनको त
खानामा मटन
क्यालकुलेट गर्नुभएको छ?
त्यो अब उहाँको बानी छ कि एकैपल्ट सबै कुरा स्टक राखिदिनुहुन्छ।
ल्याउने?
अब टाढा भएर पनि होला कि स्टक ल्याएर राख्नुहुन्छ।
अँ अँ, हजुर हजुर।
कति होला मैले यति हिसाब गरेको छैन दाजुले,
अब उहाँलाई चाहिँ मैले यसमा चाहिँ मैले भन्नु पर्ला,
यसो अनुमानित के भाउजू?
किनकि उहाँले
किनभने त्यो सबै चिजहरू छ नि मैले ल्याएर राखिदिन्छु कि
ल्याउनुहुन्छ हो,
हजुर,
एक एक महिनाको स्टक्सहरूमा सबै मैले राखिदिन्छु, अनि त्यसपछि त्यो महिनाको हिसाब गर्न पनि सजिलो त्यसरी।
स्टक्सहरू उहाँले नै ल्याउनुहुन्छ।
कति लाखसम्म खर्च भएको छ?
र मेरो
यो कुरामा म लकी छु, मलाई त्यो बाहिरको सामानहरू सबै उहाँले ल्याउनुहुन्छ।
उहाँलाई चाहिँ उहाँलाई म त्यति टेन्सन दिन चाहिँ चाहन्न क्या।
ल्याउनुहुन्न, नुनदेखि सुनसम्म उहाँले नै ल्याउनुहुन्छ।
सुन त ओके, सुन त
अनि त्यसमा चाहिँ वास्तवमा भन्ने हो भने मैले चाहिँ क्यालकुलेट गर्ने गरेको छु होइन, एक महिनाको मेरो नभए पनि 2.5 लाख चान्चुन चाहिँ खर्च हुन्छ किचनलाई मात्र।
किचनको लागि मात्रै।
हजुर,
त्यो भनेको चाहिँ नर्मल सामानको लागि हो, फेरि त्यहाँ मटन सटन एड भएको छैन। मटन त एक महिनाको लागि ल्याउनु मिलेन।
होइन मिल्दैन,
मिलेन मिलेन, त्यो त डेली बेसिसमा मतलब पार्टली आइरहेको हुन्छ।
हजुर
पार्टली आइहाल्छ। मटन
तर त्यसको लागि चाहिँ अब हामी कहाँ बढी खर्च हुनुको अर्को रिजन पनि के छ, हाम्रो फ्यामिली इन्भाइरोमेन्टदेखि लिएर फ्रेन्डसिप सर्कलदेखि लिएर उहाँहरू सधैँ आउने जाने आउने जाने
हजुर,
बेला बेलामा आइरहन्छ,
गरिराख्दाखेरि बेला बेलामा भइरहेकै हुन्छ कि
पार्टीहरू पनि धेरै
पार्टीहरू ग्यादरिङहरू हुन्छ।
पार्टिजहरू भइरहेको हुन्छ, ग्यादरिङ्सहरू भइरहेको हुन्छ, त्यसले गर्दाखेरि त्यो चिज त अभियसली त्यो ग्राफ त बढ्ने नै भयो,
अनि त्यसैले गर्दा
ओके, भाउजू चाहिँ पर्सनल्ली कुरामा कतिको खर्च गर्नुहुन्छ हुन्छ नि, आफूले युज गर्ने सामानहरूमा कतिको खर्च गर्नुहुन्छ दाइको दृष्टिकोणमा?
खर्चको ग्राफ। उहाँले त्यति खर्च गर्नुहुन्न, उहाँले चाहिँ त्यति खोइ मलाई लाग्दैन है, अब गर्नुहुन्छ भने अब त्यो उहाँको
अनि तपाईँलाई लाग्दैन भने म कसरी गरिहाल्छु,
गर्नुहुन्छ भन्दा थाहा हुन्थ्यो होला नि। त्यही त,
तर मैले
म गरेपछि तपाईँलाई थाहा पाइहाल्छ नि, कस्तो कुरा गर्नुभएको।
त्यही त।
तर कस्तो मैले थाहा पाएसम्म होइन, जस्तो उहाँले चाहिँ त्यति एकदमै त्यो खुला हातले चाहिँ खर्च गरे जस्तो लाग्दैन, किनभने मलाई थाहै हुँदैन कि वास्तवमा
हजुर हजुर,
अनि मलाई चाहिने सामानहरू भयो, जे जे पनि सामानहरू उहाँ पहिले नै ल्याएर दिइदिनुहुन्छ।
कतिपय चिजहरू त थाहै हुँदैन
अनि त्यसैले म त्यति प्रश्न पनि सामान
हजुरलाई पनि पर्सनल पनि? ओ my God, भनेपछि दाइले लिएर आइदिनु भएको ड्रेसदेखि मेकअपको सबै सामानहरू हजुरलाई मनपर्नेले आइपुग्छ हो?
ड्रेसहरू उहाँले ल्याइदिनुहुन्छ।
सबै मनपर्छ?
उहाँको चोइस एकदम राम्रो छ।
ओ my God, यो पनि अलिकति डिफ्रेन्ट कुरा आयो, किनभने हरेकले आफ्नो लागि ल्याउने भनेको त आफै किन्ने भन्ने सोच पनि हुन्छ नि त होइन?
होइन। मैले कतिपल्ट भन्छु पनि क्या,
अँ,
तर म मेरो आफ्नो मन पराउने सामान किन्नु, उहाँले सामान ल्याएको मलाई मनपर्छ, लुगा फाटाहरू।
त्यति भएपछि सजिलो भइहाल्यो नि फेरि होइन?
अब सजिलो त हेर्नुहोस्, यो एउटा यसमै मलाई जोक याद आयो है, मैले हिजो मात्र फेसबुकमा पढेको जोक, के अरे एउटा केटीको फोटो छ त्यहाँनिर, अनि त्यो केटीले चाहिँ के सोच्दै थियो भन्दाखेरि मेरो हुनेवाला लोग्नेलाई खाना पकाउन आउँछ कि आउँदैन भनेर कि त्यो किसिमबाट सोचिरहेको थियो। मतलब सिम्बोलिक रूपबाट त्यहाँ के भन्न खोजिएछ भने एउटा लेडिज आइमाई केटी छोरी मान्छे जो हुन्छ ऊ बिहा गरेर जानुभन्दा अगाडि चाहिँ जुन उसको सबैमा नहोला तर त्यहाँनिर सिम्बोलिक रूपबाट प्रस्तुत गर्न खोजिएको कुरा चाहिँ के थियो भन्दाखेरि सबै कुरा चाहिँ लोग्नेले गरिदियोस्, श्रीमानले गरिदियोस्, त्यसो भयो भने त मभन्दा भाग्यमानी को नि हुन्छ र।
श्रीमानले हो, जमाना
अनि
तर
उल्टिरहेछ क्या अहिले।
त्यस्तो होइन, त्यस्तो नसोचे पनि त अब मैले ल्याएको मनपर्छ भन्ने एउटा पाटा भयो
होइन, म त्यस्तो सोचेको थिएन,
हो,
होइन, अब आफूले गएर चोइस गरेर किन्नु भन्ने अर्को पाटा भयो नि त।
एकदमै।
त्यसैले गर्दाखेरि अलिकति कन्ट्राडिक्सन छ कि क्या हो होइन।
ओके, हामी हु डिसाइडेडतिर गइरहेका थियौँ होइन? झगडा चाहिँ कसले सुरु गर्छ?
सुरु त झगडा भनेर चाहिँ सुरु हुने चाहिँ होइन होइन, जस्तो अब कुनै चिज कुनै ठाउँमा बिग्रिरहेको छ भने म
त्यस्तो हुँदैन। कुनै काम बिग्रिरहेछ होइन, अब म नहेरेर म अलिक केयरलेस हुन, उहाँले हेरेपछि त्यस्तो कुरामा हुन् उहाँले त्यस्तोमा।
त्यहीमा मात्रै हो है, जुन कुरा अघि अघि पनि तपाईँहरूले भनिसक्नु भएको छ।
सानो सानो चिजमा चाहिँ ठाकठुक हुनसक्छ।
छोराछोरीको कारण कहिले पर्छ ठाकठुक?
पर्छ, कहिलेकाहीँ पर्छ।
कहिलेकाहीँ पर्छ।
किनभने सन्तान भइसके पछाडि चाहिँ मेन बुढाबुढीमा चाहिँ झगडा पर्छ भनिन्छ कि।
हजुर हजुर, डेफिनेटली हो, यो कुरा चाहिँ हो, तपाईँले सही भन्नुभयो, यो चाहिँ है, यो कुरा चाहिँ हुन्छ।
हजुर, यसमा पर्छ।
किनभने छोराछोरी अब जस्तो उनीहरू आउँछ, स्कुलबाट आउँछ, कलेजबाट आउँछ, अनि उनीहरूको बढी टाइम चाहिँ आमासँग बित्या हुन्छ।
हो एकदमै।
अनि त्यसपछि अब उनीहरूले कुनै मिस्टेक गर्यो भने तिमीले त हेर्नुपर्ने हो नि त यो कुरा, किनभने उनीहरूको टाइम त तिमीसँग बढी स्पेन्ड
हो, यसमा
हो
भइरहेछ, तिमीले संस्कार दिने हो, तिमीहरूले अब बाहिरको चिज पो त मैले हेर्ने हो होइन, घरको पनि हेरेर म कहाँसम्म भ्याउँछु त भन्ने हिसाबले चाहिँ म कहिलेकाहीँ भनिरहेको हुन्छु कतिपल्ट।
हजुर हजुर।
अनि उहाँले चाहिँ बुझ्नुहुन्छ त्यो कुरालाई, अनि बुझेर चाहिँ अब कतिपल्ट त्यसलाई फलो पनि गर्नुहुन्छ, कतिपल्ट यस्तै भइरहेको हुन्छ ठाकठुक सानोतिनो कुरामा।
सानोतिनो, ठुलो हुँदैन, भएको छैन,
ठुलो बिग इस्यु चाहिँ केहीमा पनि भएको छैन आजसम्म।
ओके, त्यो एकदमै राम्रो कुरा पनि हो।
अहिलेसम्म भएको छैन।
र सानोतिनो झगडा भएन भने त्यहाँको माया पनि गाढा हुँदैन भनिन्छ कि।
हजुर,
ओके, घरबाट बाहिर निस्किँदा कहिलेकाहीँ फङ्सनहरूमा जाँदाखेरि निस्किन ढिला कसले गर्छ?
उहाँले गर्नुहुन्छ है। म चाहिँ हेर्नुहोस् अघि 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 अघि
अब तपाईँ उहाँले टाइमै होइन, टाइमै दिनु हुँदैन भने त ढिला भइहाल्छ नि।
ल हेर्नुहोस् है, अनि त्यो लेडिजको
अब हेर्नुहोस्, कुनै पार्टीमा पनि जानु छ भने अब म बिहान सोध्छु कि आज यहाँ जानु छ, के छ प्रोग्राम, त म अहिले कसरी भनिदिउँ म अब जान्छु, अफिस जान्छु, अफिसमा के हुन्छ। अब 5 बजेतिर जानु छ, 4 बजे फोन गरेर भन्नुहुन्छ कि तिमी छिट्टो रेडी भएर यहाँ आएर पुग भनेर। त्यसमा त टाइम ढिलो भइहाल्छ नि।
हो, किनभने कहाँ के गर्दै हुन्छ होइन, फेरि रेडी हुनलाई त टाइम पनि त लाग्छ नि।
हजुर,
यो विषयमा चाहिँ दाइले सोच्नै पर्ने भयो है भाउजू, अलिकति स्पेस दिनु जरुरी छ।
हो, होइन होइन, त्यो स्पेस दिने त जरुरी छ, तर त्यो अब उहाँले आफ्नो कुरो लुकाउनु भयो, त्यो मेकअप गर्दाखेरि चाहिँ 1 घन्टा लाग्ने टाइम चाहिँ कहाँ कहाँ गयो त्यो चाहिँ हेर्नु त। जहिले पनि हो यो ठिक पार्नु पऱ्यो, त्यो ठिक पार्नु, अरे बाबा कति गरिरहेको हो
अनि फेरि मेकअपै नगरी गयो भने हजुरलाई पनि त राम्रो लाग्दैन होला नि त।
त म धेरै सिधै
होइन। अब त्यो कस्तो भने सिम्पल सोबर जेन्टल मलाई ठिक लाग्छ, तर के हुन्छ भने अब तपाईँले त्यो फेसबुकको लकै त खोल्नु पर्ने होइन होला नि आफ्नो मेकअपले गर्दाखेरि, यसो हेरेर होइन, त्यति ओभर पनि नगर्नु।
यहाँ पनि जोक आयो,
त्यस्तो फेसबुकको लक खोलेर म मेकअप गर्दैन।
यहाँ पनि जोक आयो है। मेकअप गरेर लक गरेको, पछि मेकअप बिना खोल्दा लक। Oh my God.
र अहिले रिसेन्टली तपाईँले यो भन्दा याद आयो, प्रायः जसो अब मेरो मात्र यो होइन होला है, अरू पनि धेरैजनाको साथीभाइहरूको सुनेको छु, यो फेसबुक चलाउने बानीले गर्दाखेरि चाहिँ नि हस्बेन्ड वाइफमा धेरै झगडाहरू भएको मैले देखेको छु, सुनेको छु होइन।
हजुर।
हामीमा पनि हुन्छ।
Oh my God, भाउजू फेसबुकमा त्यति धेरै टाइम स्पेन्ड गर्नुहुन्छ?
उहाँ पनि गर्नुहुन्छ, म पनि गर्छु,
उहाँ जस्तो गर्दिनँ, उहाँ जस्तो हुँदैन मेरो।
हामी दुवैजना।
कति गर्नुहुन्छ फेसबुकमा? के के गर्नुहुन्छ भाउजू? आफन्तीसँग कुराकानी गर्ने मात्रै हुन्छ अथवा अरू अरू?
ल भन्नु।
साथीहरूसँग कुरा गर्ने अनि फेसबुकहरू अलि चल्ने, त्यस्तो उहाँ जस्तो फेसबुकमा चल्दैन।
एकदमै फेसबुकमै बिजी भएर खाना आउनु भनेर बोलाउँदाखेरि पनि दाइले धेरै टाइम लाउनु भएको छ कि छैन?
हजुर छ एकदम।
छ।
खाना रेडी हुन्छ, खाना चिसो भए म मेकअपमा टाइमै लगाउँदिनँ।
अनि उहाँले चाहिँ मेकअपमा टाइम लाउनु हुने, हामीले चाहिँ लाउनु नहुने, त्यो त भएन नि।
त्यस्तो भन्नु मेकअपमा टाइम लागेको एकदमै डाहा भइरहेको रहेछ कि दाइले। बिचरा भाउजू एकदमै निशब्द भइसक्नु
हो हो हो, पख्लास तँलाई भनेर भनेर होला मनमा नै है।
छैन छैन,
के कुरामा बदला लिनुहुन्न होला तर
होइन, कहिलेकाहीँ त्यस्तो बदला लिने त होइन होइन, त्यस्तो चिजहरू चाहिँ छैन उहाँमा एउटा
बदला लिने होइन, त्यस्तो गरिँदैन। कहिलेकाहीँ रिस उठ्यो भने अब उहाँलाई अब पख्नु, म चुप लागेर बसिदिन्छु अनि एक दुईपल्ट बोल्नुहुन्छ, म चुप लागेर सुनिरहेको छु, तैपनि रिप्लाई
बोलिदिनुहुन्न।
होइन। अनि त्यो अर्को पनि तरिका हुन्छ क्या, म राज खोलौँ है,
ओके जाओस्,
भन्नुहोस् न, भन्नुहोस् न।
प्रोग्राममा मान्छेहरू सुनिरहेछन्, फेरि राज खोल्दाखेरि तपाईँलाई फेरि केही होला कि
होइन अप्ठ्यारै नपर्ने खोल्नु न,
होइन
हो, तर अरूलाई चाहिँ त्यस्तो नगरिदिनुहोस् भन्छु होइन।
अप्ठ्यारै पर्ने गरी चाहिँ नखोल्नु होइन।
कहिलेकाहीँ रिस उठिरहेको बेलामा खानामा चाहिँ अलिक बढी खुर्सानी हालिदिने
Oh my God, त्यस्तो पनि हुन्छ।
कहिलेकाहीँ, अब त्यो नजान्दिदो पारामा भयो भने बेग्लै कुरा हो।
अहिले बिर्सिनु भयो कि भाउजू?
अनि
बिर्सिने बानी छ नि फेरि,
छैन छैन, खानामा त्यस्तो बिर्सिँदैन, कहिले काहीँ हो।
जानी जानी हाल्दै हो,
अनि अनि सुन्नुहोस् न, अनि त्यति भएपछि अनि मैले ओहो कस्तो पिरो भयो भनेर भन्छु होइन। अनि त्यो पिरो भयो भनेर भनिसकेपछि उहाँले चाहिँ हो र पिरो भयो र भनेर खाउ न भनेर भन्छु क्या। अनि खाएर टेस्ट गर भनेर भन्छु, अनि खान्छ कि, अनि खाएपछि कहाँ पिरो छ भनेर, यहाँ आँखा रातो भइसक्यो, कहाँ पिरो छ।
जानी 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 जानी।
अब हेर्नुहोस् है, त्यस्तो कुरा भएपछि अब झन् रिस उठ्यो होइन। अनि त्यसपछि ल भनेर अनि छोराछोरीलाई खुवाएपछि अनि छोराछोरीले फेयर कमेन्ट दिन्छ नि, अनि त्यसपछि बल्ल अँ भयो होला
ओ त्यसपछि बल्ल एक्सेप्ट हुने रहेछ त्यहाँनिर।
भयो होला, अँ
भनेपछि बदला लिने तरिका पनि अलिकति डिफ्रेन्ट रहेछ कि।
अलिकति
ओके, नुनै नुनको खाना त कहिले खानिदिनु भएको छैन नि?
भन्छ नि,
नुनै नुन बढी हाल्यो,
त्यो पनि भएको छ, त्यो पनि भएको छ,
भएछ भएछ, नुन बढी भएछ कुनै कुनै
नुन बढी भएको छ
जानी जानी भयो,
होइन, त्यो त जानी जानी होइन, मिस्टेकली हुन्छ।
खुर्सानी चाहिँ हो रहेछ है। ओ my God, साँच्चीकै रोमान्टिक रहेछ तपाईँहरूको जोडी त।
भन्छ नि। होइन होइन, मान्छेले भनेको कुरा सही जस्तै लाग्छ क्या।
हो,
मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो क्या, कि यो घरभन्दा ठुलो राजनीतिक क्षेत्र चाहिँ कुनै पनि छैन क्या संसारको भनेर भन्छ नि।
Oh my God.
सो यो it's a kind of a रणनीति रे के, त्यो रणनीति बनाएर नहिँड्यो भने चाहिँ नि हामीले घरलाई ट्याकल गर्न गाह्रो हुन्छ भन्छ क्या।
फेरि गृहमन्त्री हो नि त उहाँ, उहाँलाई
गृहमन्त्री रिसायो भने त त्यही भएर त अब त्यो खुर्सानी भयो बेला पनि कतिपय यसो हेरेर रिसाइरहेको जस्तो, आहा कस्तो मिठो बनाएको, उहाँ पिरो लाएर मर्नु भइसक्यो भनिदिन्छ।
भनिदिनुहुन्छ। Oh my God.
अब के गर्ने, यस्तै छ। अब
ओके, तपाईँहरू दुईजनाकै रिसाउने बानी, बिर्सिने बानी छ होइन, सरी, बिर्सिने बानीले दुईजना मध्ये ठुलै काम बिगारेको चाहिँ कसले छ बिर्सिने बानीले गर्दाखेरि?
बिर्सिने मैले नि होला, त्यो चाहिँ मैले नि होला। किन भन्नुहुन्छ भने त्यो बिर्सिने बानीले कामहरू यति बिग्रिया छ, यति बिग्रिया छ कि अब त्यो ठुलो कामले गर्दाखेरि हामी कैयौँ दिनसम्म चाहिँ सकिङको अवस्थामा पनि भएको अवस्था छ कि, त्यस्तो पनि छ है हामीले त्यो।
हजुर।
त्यसैले गर्दाखेरि यो बिर्सिने बानी चाहिँ भगवान्ले कसैलाई पनि नदियोस् है, त्यो चाहिँ हो एकदम कन्सियसनेस भन्ने एउटा चिज भयो, बिर्सिने बानी भन्ने अर्को चिज भयो कि।
हो।
अब त्यो कन्सियस भएर
कहिलेकाहीँ यति बिर्सिनुहुन्छ नि कि मैले भन्छु कुनै काम गराउनु छ भने रेकर्ड गर्ने, अब या त लेखाएर साइड गराउने कि मैले यो काम गराएको छु भने यस्तो।
अँ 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 गर्दैछु भनेर जस्तो त्यो सबै त्यो भयो भने त फेरि त्यो हेर्नै बिर्स्यो भने के हुन्छ फेरि?
रेकर्ड हुन्छ नि त, हेराइदिने।
अँ, त्यो पनि हो, त्यो पनि।
अब त्यो पनि अब उहाँले पनि रणनीति राजनीतिक रूपबाट सिकिसक्नुभयो, घरमा कसरी राजनीति
हजुर
सबै कुरा, सबै कुरा।
गर्नु
ओके, तपाईँहरू एकदमै मेमोरेबल हुने गरी घुम्न चाहिँ कहाँ जानुभएको छ? फरेन कन्ट्री कुनै जानुभयो दाइ?
छ।
छ
हाम्रो हनिमुनै हाम्रो कहाँ सिङ्गापुरमा भएको
सिङ्गापुर।
ओ वाउ वाउ,
थियो। त्यहाँनिर अब त्यतिखेर सिङ्गापुर भनेको अब धेरै त्यो बेलामा गएको थियौँ, आजभन्दा कति 22-23 वर्ष है, त्यतिखेर त्यहाँ गएको थियौँ।
त्यो बेलामा हो त्यो त 23 वर्ष अगाडि।
त्यसपछि हामी यहाँ पनि गयौँ, पोखरा गयौँ, इन्डियामा पनि घुम्यौँ कतिपय ठाउँ
इन्डियामा पनि बम्बई, गोवा, पुना सबै गएको थियौँ।
त्यतिखेर।
सिङ्गापुर त्यो हनिमुनको त्यो पिरियड अहिले सम्झिनुहुन्छ भाउजू?
सम्झिन्छु, राम्रो।
कस्तो लाग्छ तपाईँलाई? के कुरा मिस गर्नुहुन्छ?
एक्लै बस्दाखेरि उहाँसँग एक्लै टाइम स्पेन्ड गरेको।
दुईजना मात्रै होइन?
अहिले त गाह्रो छ अलि,
अहिले टाइम छैन।
छैन उहाँसँग पनि टाइम छैन। अब फेरि बच्चाहरू छन् सबै, अब त्यो बेलाको अर्कै थियो, अहिले अर्कै हुन्छ,
अलिक सेटल हुनमा मान्छेलाई टाइम लाग्छ र त्यो सेटल भइसकेपछिको कुरा फेरि जाँदै गरौँला भन्ने हुन्छ नि त।
टाइम लाग्छ, फेरि अर्कै हुन्छ।
सो भन्छ नि मान्छेको जवानी के बाल्यकाल, जवानी र बुढेसकाल।
जाने
अब त्यो हामी चाहिँ उत्तरार्धतिर लाग्दैछौँ अब बिस्तारै बिस्तारै।
हजुर। बिजनेसमा भाउजूले हेल्प गर्नु भएको छ कि के छ?
हजुर गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, सक्दो हेल्प गर्नुहुन्छ। अब जस्तो लेनदेनकै कुरादेखि लिएर हरेक चिजमा उहाँको सपोर्ट छ मलाई।
ओके, तपाईँहरूसँग एकदम रमाइलो कुराकानी भयो आज होइन?
हजुर,
दुईजनाको पोल खोलाखोल पनि भयो मजाले।
अब के गर्ने, तपाईँले यसरी यस्तो टेक्निकले चाहिँ कुरा गर्नुभयो, अब पोल खोल्नै पर्ने बाध्यता भएर खोल्नु पर्यो, के गर्ने अब।
Okay, thank you so much यो टाइमको लागि र यो रमाइलो प्रस्तुतिको लागि। तपाईँहरू एकदम मजाले प्रेजेन्ट भइदिनु भयो त्यसको लागि। र अब जाँदा जाँदै अन्तमा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै यहाँले चाहिँ हाम्रो जुन एउटा मेमोरिज थियो त्यो अलिकति कतै केही लक भइरहेको अवस्थामा चाहिँ यहाँले खोलिदिनु भयो
त्यो
हजुर।
होइन, त्यो हामीलाई त्यो ठाउँसम्म पुर्याइदिनु भयो। हामी त्यो बेलामा पुग्यौँ, हामीले त्यो बेलाको समयमा विचरण गऱ्यौँ र हामीलाई पनि कुराहरू गर्दा गर्दै कतिपय रियाक्सन्सहरू तपाईँले पनि देख्नुभयो होला। अनि त्यो चिजहरूमा पुर्याइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरूको टिमले चाहिँ यसरी आएर हामीलाई आफ्नो सेयरिङ गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी दुवैजना।
ओके, ऋतिका भाउजू के भन्नुहुन्छ लास्टमा?
तपाईँले हाम्रो सबै मलाई पहिला बिहा भएको बेलाकोतिर पुर्याइदिनु भयो, अहिले मेरो हनीमुन सिङ्गापुर गएको थिएँ त्यो यादमा पुर्याइदिनु भयो।
सिङ्गापुर पुगेर आइसक्नुभयो क्या?
अहिले त्यहीँ पुगिरहेको छौँ, अब दिनभरि त्यहीँ पुग्छु कि के, त्यसको लागि धन्यवाद।
Thank you so much दुवैजनालाई है त।
Thank you, thank you so much.
Farsi network हेर्न कै लागि।